हेलो नमस्ते, हाम्रो म्याम यहाँ छ है, म्याम जाति कुशलै छ,
के रहेछ अरे?
म चाहिँ यता छु। हजुरहरू पनि सबै ठिकठाक हुनुहुन्छ होला। ठिकठाक त के भन्नु, नेपालको घटनाले गर्दा सबैको मन एकदमै खिन्न भइरहेको छ। हामी जति स्क्रोल गऱ्यो त्यति नै नेपालकै घटना मात्रै आइरहेको हुन्छ। ठिकै छ, बिस्तारै अब उनीहरूको नयाँ देश बन्छन्। जतिजनाले आफ्नो प्राण दिए होइन, हामीभन्दा पनि मुनिको जेनेरेसनले उनीहरूको बलिदान चाहिँ आउँदो इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। म्याम जाति कुशलै छ तपाईँ?
को के को दाजु कुशल यहाँ खुट्टा पोल्छ? अहिले त अलिक सन्चो भएको पो, पानीमा पो डुबाउनु पर्थ्यो त खुट्टा त।
को कान्छी म्याम चाहिँ कहाँ गएको यताउति गर्नु?
माथि धम्बो बुढी भएकोमा गएको अरे। म माथि वाङ्गेलकोबाट जन्तर लाएर आएको।
मरेको मान्छे मात्रै देखेर है। मलाई भनेको भए त मै यसो यताउति गरिदिइहाल्थेँ त। अन्त दुईजनै म्यामलाई उयो चामलहरू पकाउनु भन्दा त्यसकै आएको यताउता जोडा जोडा सोला मिलाएर होइन, सिने सिमे भुमे आँखी डाइने।
नाप्छ तिमीहरूले मिथ्याको कुराहरू हो।
म पदेनामा जाँदा पदेनाको ध्वनि, म बिहीको फुल फुल खेलेर आउने भनेपछि त है म्याम।
त्यसो त बिँको फुलहरू फुले त भन्दैन है,
म धनियाँ बारीमा जाँदा धनियाँ बारीको धनी, मोलखाडीको ग्याच ग्याच गम्बुटको धनी भन्दैन हाँ?
खोर्सानी बारीको धनीहरू चाहिँ भन्छ है।
म भैरव राजा भैरुङ पाथी भन्दैन, बिहीको फुल फुल पो भन्न रे।
बिँको फुल पो भन्छ। आया
अहिले त झाँक्रीहरू त छैन म्याम है।
छैन नि, सबले खिसी गरेर मऱ्यो नपत्याएर।
कहाँ हो, पत्याउँछु नि हौ,
लोग्ने मान्छेले हो भने केटाले हो भने पत्याउँछ।
पत्याउनु पर्छ म्याम।
मऱ्यो सबै। कुलुक कुलुक मिल्छ
खासमा त ढुकुर पनि परेवै त हो, अन्त
होला।
परेवै सेम हुन्छ नि, परेवाकै परिवार पर्छ नि त। भोलि चाहिँ घाम लागोस् भनेको है म्याम।
कहाँ जान्छस् भोलि चाहिँ?
भोलि म दार्जिलिङ जानुपर्छ ल म्याम, घाम लाग्नुपर्ने। ऊ आयो
खायो यसले। आज बास्यो पनि दुई ताल, कुही कुही बास्दै थियो उयो कटेरोमा।
देउताको भाले है,
दुई ताल बास्यो, ठुलो रहेछ स्वर।
यसको ठुलै हुन्छ होला है भाले,
बास्यो है भाले भने मैले सुने, ठुलो हुन्छ होला।
तर चोरेर खान्छ यसलाई है म्याम। डल्लै तपाईँहरूलाई नदी खानुपर्छ, तपाईँहरूलाई नदी खान्छ कि तपाईँहरूलाई पैँचो दिन्छ यसको?
अब माग्नुपर्छ नि पैँचो।
सानो दिँदा पनि हुन्छ होला नि त। उहिले दिनै कति वर्षदेखि पालेको म्याम यसरी देउताको भाले चाहिँ?
उहिलेबाट पालेको हाम्रो मेमेले। अन्त मेमे ठुलो घरको मेमेले त पाल्थ्यो।
देउताको भाले भनेपछि पाल्नै पर्यो।
उनीहरूको त झन् आमा बुढो भन्छ राख्थ्यो।
बस्यौँ एकपल्ट एउटा यहाँ भाले त्यस्तै देउताको भाले छुच्चा थियो नि म्याम, के हो खेत्ने गोठको भाले पनि पाल्थ्यो तपाईँहरूले?
राख्थ्यो, आजकल राख्दैन। गाई त छैन, किन राख्नु?
ए त्यस्तो हुन्थ्यो नि त है। उहिले उहिलेको कुराहरू एकदमै चाखलाग्दो कुराहरू हुन्छ है।
अन्त गाई छैन। गाईहरू हुँदा त राख्थ्यो नि गोठको भाले पनि ठुलो। फुलपातीको दिन पूजा गर्थ्यो मेमेहरूले पो त।
त्यो गोठको भाले चाहिँ घरमै खाँदा हुन्थ्यो।
यो त अब स्यालले लग्यो भने पनि लग्यो लग्यो, मान्छेले लग्यो भने पनि लग्यो लग्यो नि अब।
मै लगिदिउँ क्या हो यो त। अब त राम्रै हुन्छ होला, अब त भाग र भाग हुँदै थियो। पुलिसहरूले पनि त डल्लै अन्त उयो गर्यो, आत्मसमर्पण गर्यो पुलिसहरूले पनि।
सानो सानो नानीहरूले गरेको पो त, 14-15 वर्ष 25-26 वर्षको नानीहरूले गरेको पो त।
त्यसरी।
आन्दोलन अब देश साह्रै खतम भयो भनेर।
ए
हाम्रो जस्तो कहाँ हो यहाँ,
अँ
हाम्रो पो मासु खायो, दाल भात खायो, हिँड्यो। नेतालाई उडी उडिदिएको हो।
ठिक पारेछ।
तर अब चाहिँ राम्रो होस् नेपाल। एउटालाई झन् भित्तामा दिएको नि आगो।
चोरेर खायो भनेर।
घोटालो ज्यादा भएर।
अँ
नेताको बुढी चाहिँ अब कस्तो राम्री हुन्छ नेताको बुढीहरू होइन, यो खालको हनुमान फुलाइ भएको थियो नि, भक्कु धुलाई।
एउटालाई त मार्यो पनि अरे।
बाटोमै त्यहाँ कुटेरै मार्यो, खै कसलाई हो। अब मार्नु पनि पऱ्यो, त्यत्रो नानीहरू मार्यो अस्ति, टाउकोतिर गोलीहरू हानेर मारेको नि त, 14-15 वर्षको नानीहरू,
अँ पुई नानी पुई।
स्कुलको ड्रेसमा आएको नानीहरू। त्यसरी बदलियो है म्याम नेपाल।
अन्त त्यसो गर्नेलाई गर्नु पर्यो है।
भ्रष्टाचार अन्त पक्कु खायो जनताको पैसा।
अँ
कहिले हुन्थ्यो? म यहाँ
के कस्तो अरे साँच्ची नै।
म्यामलाई देखाइ दिनु पर्यो नेता कुटेको। सानो त कहाँ भागेको त म्याम? मेरो मामी रगत पक्ष बनाइदिएको नेतालाई
अबै हो त रहेछ त।
कुटेर देख्नुभयो,
हेर आमै
उडी उडी हानेको छैन ल। ऊ हेर्नु नाङ्गै बनाइदिएको देख्नुभयो? ऊ
पै हेर
जुत्ताको माला लगाइदियो भन्दैछ। ऊ
हेर ठिक पारे है चोर्नेहरूले आमै।
ऊ देख्नुभयो?
अँ हेर नाङ्गै नाङ्गै रगतहरू हेर्नै।
ऊ
ठिक पारिस् खाइस्
अर्काको पैसा है,
अर्काको पैसा।
सानो कुटेको छ यहाँ ल। कस्तो कुटेको ल है म्याम?
खोइ त्यो औरत चाहिँ बुढो बुढो खालको रहेछ त्यो मान्छे त।
यहाँ ल खेती खेती कुटेको छ देख्नुभयो? ऊ आन्टी देख्यो म्याम?
अबै अबै ल अँ रहेछ।
ऊ ऊ लत्थालिङ्गै भएको छ ऊ देख्नुभयो? ऊ घरहरू जलाइदियो ऊ त्यो बाजे
हेर
ऊ कुट्यो,
हेर
कस्तो कुटेको ऊ। गल्ती भएको भएन भन्दै,
अँ
जनताले चाहे के हुँदो रहेछ भन्दैछ। ऊ यहाँ अनुहार फुलेको
अँ रहेछ।
हेर न, ऊ महारानी जस्तो थिएछ पहिला, कस्तो कुटेको।
अँ अझै कराउँदैछ त अन्त।
अझै अब कुट्नु दिएन नि त, गल्ती भएको भएन भन्दैछ।
अँ
ऊ त्यो बाजे देख्नुभयो मुई बसेको भुइँमा, ऊ
अँ भुइँ रगत पछि भएर है।
जिउँदो लास भयो भन्दैछ। कस्तो चाहिँ कुट्यो होला है।
है मान्छेको छेउमा लाजा मर्दो।
यस्तो पो हुँदो रहेछ नि लास्टमा मान्छेको पैसा खायो भने त म्याम।
अँ
गल्ती भयो कि नै भन्दै कुटेको देख्नुभयो।
अँ हो।
नेपालको न्युजको झलक हेरिसकेपछि म्याम पनि छक्क पर्नु हुँदैछ। अनि
पुरा कुटे।
अलिकति अब नेपालले ध्यान पुऱ्याएर जेनजीहरूले चाहिँ अब ध्यान पुऱ्याएर आफ्नो नेतृत्व कसले दिने। अहिले हामीले खबर पाएअनुसार चाहिँ यहाँ एकजना पहिलाको फर्मर चिफ जस्टिस हुनुहुन्छ उहाँ है, के रहेछ हौ नाम त।
ए बास बास है कुखुराहरू। ए पस्नु आँटेछ।
करिब 4 घन्टापछि जारी जेनजी समूहको जुन बैठकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ आफ्नो नेतृत्व सम्हाल्ने जिम्मेवारी दिएको रहेछ।
पस पस बास।
एकदमै राइट पर्सन चुज गरेको छ जेनजीहरूले। अनि राम्रो होस् नेपाल, होइन म्याम? अब त्यस्तो भइसकेपछि मेरो विचारमा चाहिँ त्यो रवि लामिछाने, अन्त त्यो दुर्गा प्रसाई, के भन्छ त्यो रवि लामिछानेको रासपा कि के, त्यो चाहिँ नआओस् होइन।
त्यही नेपालमै हुँदा अनेक कोली है।
एकदम राम्रो नेपाल बनेको हेर्न पाऊँ, हाम्रो छिमेकी नेसन एकदम स्ट्रङ बनेको हेर्न पाऊँ, त्यही छ हाम्रो कामना। कस्तो कुटाइ खायो, डरो भेटेन त नि।
कति बेला
हवस् त म आजको भिडियो यहीँ समाप्त गर्छु। अनि म्याम यता छ, म्यामले पनि एकदम स्वाद मान्नुभयो नेतालाई कुटेको देखेर, फ्लाइङ किकहरू हानेको देखेर।
जस्तै।
अनि अब नेपाल नयाँ बन्छ भन्ने,
ऊ ठुलो घरको बत्ती बालेको छ,
नेपाल नयाँ बन्छ भन्ने हामीलाई सबैलाई थाहा छ, अब आशा छ नयाँ बनोस्। अनि रेभोल्युसन भन्ने कुरा त्यस्तै हो, कतिवटा कुराहरू भग्नावशेष नभइकन नयाँ बन्दैनन्। अनि जेनजीको नेतृत्व गर्नलाई हाम्रो पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, सायद उहाँ नेपालको पहिलो महिला न्यायाधीश पनि हो, प्रधान न्यायाधीश सुशीला कार्की, उहाँहरूले चुनिसकेको छ।
कुखुराहरू खुवाउने है मैले।
अनि प्रधानमन्त्री हुने प्रबल दावेदार पनि देखिँदैछ भनौँ। सो उहाँले एउटा भत्केको घरलाई सजाउन आमा नै चाहिन्छ भने जस्तो, सो उहाँ प्रधानमन्त्री भयो भने धेरै खुसी हुनेछौँ। नेपाललाई दुख्दा हामीलाई पनि दुख्छ, एउटै भाषा बोल्छौँ, एउटै हाम्रो पहाडको वल्लो काखमा उनीहरू छन्, हामी यता काखमा छौँ। भाषा भन्ने कुरो साधन मात्रै होइन, भाषा भन्ने कुरो एउटा सभ्यताको आत्मा हो। भाषा भनेको देश पनि हो, हाम्रो साथीले भने जस्तै। सो बधाई छ जेनजी टोलीलाई, उहाँहरूले नयाँ नेपाल बनाओस्। अनि अहिले भत्किरहेको जुन चाहिँ हामीले देखिरहेको छौँ फोटोजहरूमा होइन, त्यसको पनि अब कतिवटा गभर्मेन्ट प्रपर्टी, कतिवटा प्राइभेट प्रपर्टीहरू भ्यान्डलाइज भयो, अनि त्यसको पनि निराकरण चाँडै निस्कन्छ, अब नयाँ बन्छै बन्छ। सो जतिजनाले पनि आफ्नो जीवन बलिदान दिनुभयो उनीहरू रेस्ट इन पिस, धेरै धेरै सम्झना छ। अनि आउँदो इतिहासको सुनौलो अक्षरमा उहाँको नामहरू कोरिनेछ। त्यति भन्दै म आजको भिडियोबाट ओझेल हुन चाहन्छु। सबैलाई सम्झना छ बाई। मेरो भिडियो नेपालतिरबाट पनि हेर्छ, उनीहरूलाई पनि धेरै धेरै माया अनि सम्झना छ।